थियो। अनि बुढा चाहिँ रोइरहेको थियो, म सुरुमा आएँ।
आदरणीय दर्शकवृन्द, चर्चित टिकटकर, सामाजिक अभियन्ता दयाकी खानी, कसैको दुःख पीडा देख्न नसक्ने गिभिना बहिनीप्रतिको ठुलो वज्रपातले गिभिना बहिनीमा आगोको ज्वालाले पोले जस्तै पीडा आकाशै खसे जस्तो वज्रपात भइरहेको छ भने सम्पूर्ण पोखरावासीको मन रोइरहेको छ। भर्खरै मात्र वैवाहिक बन्धनमा गाँसिनुभएको गिभिनाको हातको मेहेन्दी मेटिन नपाउँदै पोखरा 25 याम्दीमा गिभिनाको आमा वर्ष 55 की धनकुमारी बुढाको सडक दुर्घटना परी मृत्यु भएको छ। आफ्नो ममतामयी आमाको मृत्यु पश्चात 24 घण्टा बित्न नपाउँदै उनको कान्छो भाइ अन्दाजी वर्ष 26 को रामकुमार बुढाको पनि झुन्डिएको अवस्थामा मृत फेला परेको छ। आज मलाई पनि गिभिना बहिनीमा सान्त्वना र हिक्मत जुटोस् भन्ने उद्देश्यले यो भिडियो बनाउँदैछु। उहाँप्रतिको यो वज्रपातले म लगायत सारा नेपालीको मन रोइरहेको छ। दिन दुखी गरिब पीडित देख्न नसक्ने उहाँको नजरले आज यो आफूमाथि परेको यति ठुलो सङ्कट, यति ठुलो दुःखद घटना, त्यसैले म प्रार्थना गर्दछु यो अवस्थालाई थाम्नको लागि उहाँमा एउटा अनौठो शक्ति मिलोस्, म प्रार्थना गर्दछु। सङ्कटको विषम परिस्थितिमा पनि आफूले गर्न सक्ने अनुसारको सहयोग रकम आफ्नो हातको मुठीमा राखी हजारौँ दुखीलाई आमा बाबा भाइ बहिनी भन्दै मेरो मुठीमा ड्वाङ्ग हान्नुहोस् भन्दै अनगिन्ती दिन दुखीलाई भोका नाङ्गालाई सहयोग गर्दै आज सारा नेपालीको मनभित्र बस्न सफल हुनुभयो। धेरैभन्दा धेरै गरिबको चपेटामा परेर आफ्नो स्वास्थ्यको उपचार गर्न नसक्नुहुने बिरामीलाई आफ्नो ज्यानको बाजी लगाएर सहयोग गर्नुभएको छ। त्यसैले उहाँप्रति उच्च सम्मान गर्दै गिभिना बहिनी, आज हजुरमाथि ठुलो चोट पुगेको छ। आफ्नो जन्म दिने आमाले साथ छोड्नुभयो, तर हजुरलाई छोरी मानेर माया गर्ने हजारौँ आमाहरू हुनुहुन्छ, हजारौँ भाइहरू हुनुहुन्छ। कसैको आँखामा आँसु देख्न नसक्ने हजुर, आज हजुरको आँखाको आँसु पनि सारा नेपालीले देख्न सकेको छैन। त्यसैले आफूले आफूलाई सम्हाल्नुहोस्। अझै पनि दिन दुखी गरिब भोका नाङ्गालाई हजुरको धेरैभन्दा धेरै खाँचो छ। अन्त्यमा गिभिना बहिनीको आमालाई ठक्कर दिएर मार्ने टिप्पर चालकलाई छिटोभन्दा छिटो पक्राउ गरी कडाभन्दा कडा सजायको माग गर्दै नेपाल सरकारको नियमअनुसार लाइसेन्स प्राप्त गरेको नगरेको मापासे गरेर सवारी साधन चलाएको बारे ट्राफिक प्रहरीको कडाभन्दा कडा निगरानी होस्। सडकमा आवश्यक ठाउँ हेरी बिजुली बत्तीको व्यवस्था छिटोभन्दा छिटो होस् र सम्पूर्ण सवारी साधन प्रयोगकर्ताहरूले जथाभावी सवारी साधन नचलाइदिनु हुन विनम्र अनुरोध गर्दछु। र अन्त्यमा मृत्यु हुने गिभिना बहिनीको भाइ र आमाप्रति हार्दिक समवेदना प्रकट गर्दै उहाँहरूको स्वर्गमा बास होस् र शोकाकुल परिवारप्रति धैर्य धारणाको शक्ति प्रदान होस्।
नानी होस् भनेको अहिले।